So hello guys, welcome back to the another video of Lobin थापाको ब्लगमा। अनि आज चाहिँ म के गर्नेवाला छु भन्दाखेरि मादरचोद मलाई पनि थाहा छैन के गर्नु लाग्छ भनेर। तर त्यो मेरो अन्डरबेली सिएनजी थियो नि त्यो बाइकको के, त्यो इन्जिन कभर के तलपट्टिको, त्यो चाहिँ एउटा साथीले मागेको थियो। त्यसलाई चाहिँ म 2-3 दिनको लागि दिन, मतलब दिन जानु लाग्यो। अनि त्यही छोडिदिन्छु, एक दुई दिन, 2-3 दिनपछि लिन जानु पर्ला। अनि अरू चाहिँ के गर्नु यार, अनि साँच्ची यो कार्बोरेटरमा यो नि हाल्नु जानु केटा, यो रातो पाइप होइन। I think it's gonna look crazy motherfucker होइन। अनि त्यसपछि चाहिँ थाहै छैन केटा यार। अनि त्यसपछि मम्मीलाई पनि एकचोटि भेट्न जानु पऱ्यो। मेरो मम्मी चाहिँ फेरि केटा अहिले हस्पिटलमा एडमिट हुनुपर्छ होइन, गेट वेल सुन। तर के भएको भन्दाखेरि चाहिँ मम्मीलाई जस्तो त्यो ढाडको त्यो नसा च्यापिएको छ कि, अनि त्यही भएर थेरेपी सेरेपी के गर्न बस्नुभएको छ। अब त्यो एकछिन भेट्न जानु पऱ्यो मम्मीलाई पनि। अनि त्यसपछि सोचौँ न के हुन्छ, त्यसपछि हेरौँ न, गो विथ the flow, के सोच्ने हो र है। ल केटा ल, अब निस्किहालौँ यहाँबाट, बाई बाई। बाइक नचलाएको पनि धेरै भएको छ यार। आज त उडाउँछु केटा, माया त छ। आज म उडाएको भिडियो आउँछु हेर है केटा। यस्तो सेक्को है फेरि मामाले त्यसलाई यसो है फेरि। What's up gang, back in the hood motherfuckerहरू होइन। बाइकमा चाहिँ भर्खरमा आइसकेको केटा हो। अनि जे जस्तो भए पनि, जति दुःख गरे पनि होइन, एकचोटि बाइकमा आएपछि wow, that feeling is so fucking good के मादरचोद। बाइकले दिन्छ दुःख दिन्छ, बाइकले फकअपै हान्छ केटा हो, मलाई थाहा छ। तर बाइकले जस्तो खुसी पनि मलाई केहीले दिन्न के केटा हो। मादरचोद यो वाइडमा छ कि सुपर वाइडमा छ यार केटा, एकचोटि हेर्नु पऱ्यो यार यो क्यामेरा एङ्गल यार केटा हो, एकैछिन रोक है। फक, मजा हो कि जति चाहिँ नि बाइक जस्तो मजा केहीमा आउँदैन मलाई यार। अब ल बाइक उडेपछि झन् कस्तो मजा आउँछ होला। किन उडेन बाइक? सही उड्यो यार। तिमीहरूलाई म भाइरल गरिदिन्छु केटा हो ल। कसले हो ल्याप हान्ने, कसले हो ल्याप हान्ने, ल्याप तैँले हो ल्याप हान्ने, ल ल्याप हान भाइ।
हामी बोल्छ सबैजना फटाइ हामीसँग बढ्न।
अलि नजिक आएर बोल्नु कता टाढा हो भाइ।
यो तल्का म टुल्सम्म गरले आजसम्म टुल्सम्म बगड तत्तर जुनसम्म तत्तर क्याप 8 बजी रन्तार ऱ्याप हामीलाई लाग्दैन कसैको।
बुझिस् के बोलेको? म त केही बुझेन यार।
तर्फ राम्रो लाग्छ न टाढो बहिनी साथीभाइहरू लाग्छ न टाढो बहिनी।
ल टाइम टाइम भाइ, ल टाइममा कसम केही बुझेन, अलिकति बोली सुधार भाइ टक्क होइन। यसरी ओ केटा हो ए, त्यसरी बोल्नु पऱ्यो। हुन त म ऱ्यापर होइन, त्यही पनि अलिकति तिम्रो बोली बुझेन के। के हो तिम्रो नाम?
समीर।
समीर के हो? तैँले हान्दैन भाइ ऱ्याप?
गणेश नेपाली हो।
त ऱ्याप हान्दैन भनेको गणेश नेपालीले त तेरिका। ल केटा आएपछि भेटौँ ल, बाई बाई। वान मिठो व्हिली हाल्नु केटा। यस्तो गरेर यताउता हेरौँ पहिला, कोही मान्छे छैन नि। त्यसपछि देख केटा हो, पहिला जस्तो छैन के मादरचोद। पहिला के फर्ममा भएको है मादरचोद, त्यो बाटो आइपुर्याइदिन्थ्यो यार। के गर्नु केटा हो, गाह्रो छ गाह्रो छ। Fuck, man. बल्ल हल्का उडे जस्तो भयो बाइक यार। पेट्रोल हाल्नु बाइकमा अब। अनि प्रसिल भाइ आयो कि आएन यार, लामो जस्तो भाइलाई अघि नै बोलाएको। कहाँ कहाँ भाइ अब फेरि यस्तो गरौँ है फेरि केटा यतातिर मामा हुन्छ। आमामामा कति बढेको पेट्रोल घट्दैन क्या बाजी है। त्यही त। तिमी पनि हाल्ने हो पेट्रोल हाल्ने तिमी नि? ल केटा ऊ भाइ पनि आइसक्यो। अब यसरी फनक्क फर्काएर ब्याग मारेर जानुपर्छ। ल जामी न यहाँबाट भित्र, होइन होइन यहाँ भित्र। ल केटा हो ल, अब यहाँबाट भित्र छिरौँ। हल्का अफरोड छ, अफरोड त के भन्ने, हल्का हिलो छ, म त्यहाँ घिन लागेको केटा हो। तर के गर्नु अब, पापी पेटको सवाल छ होइन। अनि तिमीहरूलाई म गफ हानेको केटा हो, मेरो बाइकको त्यो उस गर्नलाई भनेर के कस्तो भन्न आएन यार। त्यो साथीलाई दिन लाग्यो मेरो अन्डरबेली भनेर, तिमीहरूलाई वहीँ गएपछि भन्छु म के भएको भनेर। अन्डरबेली मैले गिफ्ट चाहिँ दिनु लाग्यो होइन, कसलाई भने ल्या म पनि दिन्न मा। अलि पछि देखाउँछु के हो भनेर कुरा चाहिँ। तिमीहरू सक हुन्छ कि केटा हो, यस्तो नि गर्न मिल्छ र भनेर। मैले जब यो कुरा थाहा पाएँ नि, म सकेँ ल मादर चोद, यस्तो पनि हुँदो रहेछ यार भएर।
त्यही भएर अब म देखाउनु लागेको केटाहरू होइन, सायद त्यो कुराले धेरैको पैसाहरू सेभ हुन्छ अनि धेरैको बाइकमा राम्रो कुराहरू आउन सक्छ होइन। म खास भन्थेन, म जेलस किड भएर म चुपचाप सेक्कु राखिदिन सक्थेँ त्यो ठाउँलाई, तर केटा हो मेरो मनले चाहिँ त्यस्तो मानेन होइन, त्यही भएर चाहिँ म देखाइदिन्छु। ओ my God, यता त मासला गुल्लै रहेछ नि बाटो त। ल केटा बागमार त छिरियो, अब यहाँबाट यसो सोध्नु पर्छ, यो कुन स्कुल हो यार? यो कुन स्कुल हो नि दिदी? यो कुन स्कुल हो नि? सोसटिका? ल हुन्छ, धन्यवाद। सोसटिका, सोर्सोटिका अरे होइन। सला कहाँ हो त नि? वे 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 ल मुजी अरबपति हो क्या म त, ठिक त। अय्या केटा देख्यो, पैसै पैसा फालिदिन्छु रोडभरि म यार। रोक अहिले गनौँला। ल बाटोमा पैसा भेटियो, बाटोमा रोक रोक टिपन मजाले, बाटोमा पैसा भेटियो। आ तेरिका रनमती लौ त गन त यहाँ मेरो पन्जा लाग्छ यार, कति रुपियाँ हामीले भेटायो केटा हो। यहीँ रहेछ नि केटा हो। यो पो हो, नेभर नोटिस्ड यार। सेट लगडा हो, यहीँ हो बनाउनु चाहिँ हामीले। अब हेरौँ भित्र गएर। यस्तो हुँदैछ केटा यार, मैले अलिकति छुट्टै सोचेको थिएँ तर यो अलिकति कलर लगाए जस्तो देखियो यार। खास मैले पछि भन्छु तिमीहरूलाई कुरा चाहिँ, तर यो चाहिँ याद गरिरह है, यो चाहिँ यस्तो छ। अब हान्नेले हान्ने हुन्छ, अलि पछि देखाउँछु म तिमीहरूलाई केटा हो। ल ल केटा, यो चाहिँ आरडिएक्स मोटो होइन। अनि मैले चाहिँ जस कुरा चाहिँ के भन्दाखेरि मैले यहाँ चाहिँ एउटा सिएनसी मैले जस्ट यसो बुझेको होइन, अब यहाँ चाहिँ पाउडर कोटिङ भन्ने कुरा हुँदैछ क्या। पाउडर कोटिङ भनेको चाहिँ काइन्ड अफ नेपालमा भनौँ कि पोखरामा होइन, तर just is the new experience in the town है केटा हो। पाउडर न त नर्मल यस्तो पेन्टिङ चाहिँ हुन्छ, तर पाउडर कोटिङ चाहिँ अलिकति केटा नयाँ कुरा हो क्या। अनि कम्पेयर टु त्यो नर्मल पेन्ट हुन्छ नि, powder coating is far better है। पाउडर कोटिङ धेरै बेर टिक्छ, धेरै राम्रो हुन्छ, धेरै खप्छ, तर केटा हो त्यही हल्का महँगो छ पाउडर कोटिङ चाहिँ। अनि भन्नुपर्दा मैले चाहिँ यो मेरो अन्डरबेली सिएनसी नै त्यो टल्काउन खोजेको, अलिकति फेरि के भएछ अलिकति भन जस्तो नहुँदैछ कि, मतलब अलिकति सिएनसी भनेको सिएनसी कलर हुन्छ नि त केटा हो, सिएनसी जस्तो कलर चाहिँ नआउँदो रहेछ कि, त्यही भएर चाहिँ मैले गरेन। अलि पछि चाहिँ बरुभन्दा यही कलर रातो नभए नि एउटा कालो कलर चाहिँ गरिदिउँ भन्ने मेरो कुरा। अब हेरौँ केटा हो के हुन्छ, तर त्यही हो राम्रो रहेछ। अनि यो दाइको खुलेको पनि धेरै भएको छैन, 2-3 महिना भएछ। तिमीहरूले त कतै इन्स्टाग्राम पेज पनि राखिदियो मैले केटा होइन। इफ तिमीहरूलाई के होइन मोडिफाई नै गर्नु मिल्दो रहेछ क्या, म तिमीहरूको दाइको त्यो एक्सिडेन्टहरूको यताउता गरेर पनि गरिदिँदो रहेछ दाइहरूले होइन। तर सिएनसी जस्तो फिनिसिङ त अफकोर्स आउँदैन, तर सिएनसीलाई भन्दा कम पनि आउँदैन है केटा हो। त्यसैले मेक स्योर टु भिजिट, यदि तिमीहरूलाई केही कस्टमाइजवाला गर्न मन छ भने चाहिँ दाइको लोकेसन चाहिँ त्यही हो डोबिल्ला हो, गुगल म्याप पनि छ, you can just check it out motherfucker. हा ल बल्ल उड्यो केटा हो। ल अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै A1 garage जान्छौँ अनि we will meet you there. Fuck bro, यो ठाउँ अति क्रेजी बनाएको यार, म यो ठाउँ आएकै थिएन यार। OMG, this things look like a heaven motherfucker. Oh my god, कसम सही बनाएको यार यतातिर यार। पहिले यस्तो झुम्पाएको थियो ठाउँ होइन केटा हो, अहिले त ओ my God सही बनाइदिएको यार। यहाँको राम्रो देखेको केटा हो, राम्रो गभर्मेन्ट पऱ्यो भने चाहिँ यस्तो हुन्छ क्या। यताको वडा अध्यक्ष राम्रो पऱ्यो नि त, त्यही भएर यस्तो दामी भयो, चिक्ना भयो रोड सोडहरू। साला त मिठो गरेको यार।
मिठो बाटो आएछ। So I'm gonna do a fucking pop wheelie. Aunty, यो गगनगढ जाने बाटो कुन हो नि? गगनगढ पावर हाउस निस्किने। ए ल, यही हो रे। ओए रन, गर्मी भयो यार। ल बे, यो पुल तरेर त जाने होइन होला, हो र? फक ब्रो, यो पुल तरेर त जाने होइन होला नि, होइन कि? ल मा, कुन ठाउँ आयो हामी? कहाँ हो त्यो मान्छेहरू? उयो त्यो बाइक आएको छ, त्यो बाइक आउँछ, बाइक आउँछ नि त, हामी जानु मिल्छ यो बाटो। उताको यो बाटो स्योर गगनगढ निस्किन्छ नि। त्यो बाइक आयो र आयो केटा भन्छ, यताबाट जाने रहेछ तिमीहरूले। अँ ल केटा, अब यताबाट पो रहेछ बाटो, हल्का कन्फ्युजिङ हो। ओए यो मैले जमानामा देखेको यार। So it was all a fucking के भन्छ केटा हो, टनल के अरे मा ड्याम रहेछ केटा। एकछिन रोक, ड्याममा देखाउँछु म तिमीहरूलाई। फक वाइल्ड रहेछ यो त यार। त पौडी खेल्छौँ क्या हो? कति सफा हो पानी नि, सफा हो कि फोहोर हो यार? लामो मजा आयो यार। म आउनु त आएको छु फेरि केटा, म नाटक फेक एक्सप्रेसन हो मेरो, तर म यो बाटो चाहिँ आएको छु। ल प्रसुल भाइ पनि आएछ। ए यो बाटो त मिठो रहेछ त यार। ल केटा, अब हामी चाहिँ यो पटनेरीको यो ड्याममा आयो होइन। म जमानामा आउँदाखेरि यो ड्याम कसम के त्यो खन्दै थियो कि, अहिले 3-4 वर्षपछि आएको यार, मिठो गरेछ यार। वा हेर न, कस्तो विदेश जस्तो देखियो नि त के केटा हो। टक्क त्यहाँ पुल पनि छ होइन, पुल तरेर यता हुने हो, बाइक मात्रै आउँछ, फेरि गाडी आउँदैन है। अनि त्यही हो। ल अब चाहिँ हामी यहाँबाट A1 garage जान्छौँ। ल भाइ मिठो हाने त भाइले राइड त यार। अब भाइको विली हेर्ने हाइवेमा, अब हिजो हालेको थियो नि भिडियो, त्यही हो केटा हो। ल अब एकछिनपछि भेटौँ ल। A1 दाइले फोन हान्छु म एकछिन। ब्यालेन्स बिग्रियो लामो जस्तो, त्यो भएर बाइकै झऱ्यो क्या, सरी। बल्ल उड्न थाल्यो बाइक यार। गाइजहरू हामी चाहिँ A1 ग्यारेजमा आइसक्यो। अनि मेरो यहाँ कार्बोरेटर भुरभुराएको थियो नि त, त्यो भएर यसरी यहाँ सफा गरिदिँदैछ। अनि मैले काठमाडौँबाट ल्याएको थिएँ नि यो नि अब हामी हाल्नवाला छौँ होइन। यसलाई चाहिँ एउटा यस्तो यस्तो फ्याँ गरेर त भाइ, यसलाई चाहिँ 2 पिसमा गरेर 3 पिस कार्बोरेटरमा लाग्छ, 1 पिस चाहिँ ट्याङ्कीमा लाग्छ नि। अब हामी रमकेडा हो। अनि कार्बोरेटर सफा गरेपछि हामी एकछिनपछि भेट्नुपर्छ बाइक वास गर्ने बेला। लकडा काटिदिउँ। गाइजहरू मेरो बाइक चाहिँ भर्खरै सब रेडी भइसक्यो होइन। वान ट्याप पनि हान्छ भोसडी गएर, तिमीहरूलाई म देखाउँछु। यस्तो गर्ने देख्यो नि केटा हो, एभ्रिथिङ गुड होइन। अनि बाइकमा चाहिँ के के गरेँ मैले अनि के के हालेँ भनेर चाहिँ म घर गएर भन्छु। खास यहाँ धोएर बाइक धोएर अनि टक्क स्ट्यान्डमा राखेर म तिमीहरूलाई सब डिटेलिङ दिन्छु भनेको, अनि भयो भने जस्तो भएन केटा हो, किनकि बत्ती नै आएन, बत्ती नआइसक्यो पानी हान्ने भएन। त्यही भएर म सिधै घर जान्छु। घर गएर घरमा फेरि मोटर सोटर चाहिँदैन कि, धारामा जोडेपछि पानी आफै आइहाल्छ। त्यही भएर म घर गएर बाइक धोएर अनि बल्ल टक्क सब कुरा भन्छु, यस्तो यस्तो गरेँ, यस्तो यस्तो गरेँ भनेर। त्यही हो। ल अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो केटा हो, किनकि अलिकति पानी पर्ला पर्ला जस्तो छ वेदर चाहिँ होइन केटा हो, यस्तो फेरि आम्मा। त्यही हो। ल अब चाहिँ यहाँबाट निस्किहालौँ केटा, बाई बाई। भयो गाइजहरू हामी एक्स के अरे के भन्छ अरे यार, पानी पऱ्यो मादर चोक। हामी यहाँबाट निस्किनु लाग्थ्यो, ठ्याक्कै निस्किनु लाग्यो, डेन्जर ठुलो पानी पऱ्यो। हामी 4:30 बजी निस्किनु लागेको, अहिले भइसक्यो 6। हामी 1.5 घन्टा पागल जसरी यहाँ बस्यौँ। अनि के गर्ने भन्दाखेरि चाहिँ अब हामी डिबी खोलौँ केटा, किनकि मलाई झ्याउ लाग्यो बस्दा बस्दा। अनि हल्का घर जाने बेला हल्का चलफल हान्दै जाऊँ न केटा, फेरि घर गएपछि हाल्छु म, घर गएपछि म हाल्छु। ल यहाँ टक्क यसरी तिमी पनि खोलिदिने हो कि भाइ?
भएन नि।
किन तिमी गुड बोय हो?
कलेज जानुपर्छ नि।
होइन, भोलि कलेज हो त नि।
दुलै भेटेन यार भाइ यार। ल गाइजहरू, ल हामी डिबीको त नट चाहिँ खोलेर राखिसक्यौँ, यहाँ राखेको छौँ हामीले नट चाहिँ होइन। अनि अब चाहिँ हामी खोल्छौँ। हल्का नजिक आऊ भाइ, टाढाबाट त फेरि मोबाइलमा त्यस्तो साउन्ड आउँदैन क्या। यो भयो एउटा। फेरि मेरो डिबी हेरेर नि केटा हो, डिबी मैले पहिलाको भ्लग पनि कता भने होला होइन, तर मैले डिबी चाहिँ काटेको हो कि। पहिला यत्रो हुन्छ ल, ओरिजिनल डिबी यत्रो लामो हुन्छ, तर मैले काटेर चाहिँ यत्रो बनाएको हो। जे होस् होइन, चोर त फेरि बच्चादेखि चोर फटा हो, हल्का ठुलो भएर सुध्रेको अहिले। ल केटा, यताको नि यस्तै छ। ऊ त भाइको तिम्रो बाइक देखाउ त भाइ, तिम्रो बाइक, तिम्रो बाइकको अब डिबी झिक्यो भने चाहिँ मलाई पुग्छ कि यार। तिम्रो बाइकको डिबी झिक्यो भने चाहिँ यत्रो लामो, तिम्रो झिक्यो खालको है, झिक्यो खालको डिबी यत्रो लामो हुन्छ है माथि। ल केटा, अब साउन्ड सुनिदिउँ, फिल the sound, हेर the sound. बत्ती बोलेन बोलेन। यसरी धेरै गर्नु त हुँदैन, कहिले कहिले रमाइलो गर्न केटा हो। त्यसपछि तिमीहरू अब घर जाने, फेरि डिबी हाल्ने, त्यही हो केटा। ल अहिले पछि भेटौँ न घर जाने बेला, कहिले सुक्छ पानी। ल
ल केटा, अब चाहिँ चल्दिन पऱ्यो, हल्का सिमसिम त पऱ्यो स्टिल, त्यही पनि चलिदिन्छु, किनकि भोसडीको 2 घन्टा 3 घन्टा हुन लागिसक्यो यार। अनि मा के बसिराख्ने भनेर चल्दिनु लाग्यो केटा हो। अनि अबदेखि मेरो नयाँ नयाँ स्वाग, उयो रनमती बाइक लागि भयो नयाँ स्वाग केटा हो, एउटा रातो एउटा कालो टक्क। मसँग फक्सको यस्तै डिजाइनमा फेरि रातो पनि छ के, अहिले फक्सको यस्तै लाएर हिँड्छ, चल फल्क्यो केटा हो, नयाँ डिजाइनमा आएर छ, लुबिनको सिग्नेचर हो अबबाट यो माचिसको खोल। ल भाइ ल गुड, ओइ रनमतीको छोरो। ल बाई बाई भाइ यार, thank you यार, तेरिका। ल केटा चल्दिउँ अब घरतिर। आहा ओए ला, यो वायरिङै के भएछ कि मेरो यार, फक भएछ कि वायरिङ यार, के गर्नु यार केटा, यो वायरिङले मलाई लास्ट दुःख दियो यार केटा हो, कसम यार, छ्यात्तेरिका। हेर्नु है वायरिङै छैन कि यता, यी लुज छ क्या वायरिङै। मादरचोद, यो मुजीलाई म के गरौँ यार, रोक केटा, यो त बनाउनै पर्छ यार।
ल केटा, प्रब्लम चाहिँ के भएछ भन्दाखेरि यो मेरो यो चाबीको ढिक्काको छ नि, यो चाबीको ढिक्काको यो यहाँको के यो डेन्जर लुज भएछ कि मा, त्यही भएर हजुर, त्यही भएर यो अन अफ अन अफ हुँदो रहेछ कि केटाहरू। अब चाहिँ यसलाई चाहिँ बनाउनु पऱ्यो यार। यो चाबीको ढिक्का हालेपछि बाइकै फकअप भएछ यार। त्यो अन अफ स्विच हाल्दा कस्तो आनन्द थियो मा, त्यो भइहाल्थ्यो यार। चाबीको स्विच लास्ट बिगाऱ्यो यार केटा हो। ल अब यसलाई बनाउनु पऱ्यो मजाले, के हो टेप सेप हालेर। ल केटा हो।
ल केटा यार, मैले भर्खर यताउता गरेर त बनाएँ। अब मुला साग मैले बनाएको तरकारी भयो भने चाहिँ भयो, नत्र भने चाहिँ अब मेरो एवान दाले कुर्न बाहेक उपाय केही छैन। त्यति भन्दै अब हामी चाहिँ यहाँबाट हिँड्ने ट्राई गरौँ, जाम त अफकोर्स जाम हो, तर हिँड्ने ट्राई चाहिँ गरौँ। बत्ती त बलेछ नि, बत्ती नि बलेछ। ल केटा हो, होप फर the best. दादाले बनाएको बाइक हेरौँ अब कस्तो बन्छ है त, let's go. ल केटा, बाइक चाहिँ भयो जस्तै छ यार, I hope घरसम्म पुगोस् म चाहिँ होइन। मासाला यो वायरिङले मेरो यति दिन भयो, वायरिङले गर्दा लास्ट फकअप प्रब्लम भएछ यार। अब होप फर the best केटा, नभओस् होइन। मैले चाहिँ अब आफ्नो बेस्ट दिएको हो अरे कि ए अब भयो भने त भयो, भएन भने चाहिँ अब के गर्नु त केटा हो। ल अनि यो डिबी खोलेर होला मस्त साउन्ड आएको छ यार बाइकको नि यार। ल केटा हो, ओहो यहाँ मान्छेहरू चाहिँ फेरि नछ्यापिदिन्थे। ल केटा हो, बाइक चाहिँ भयो जस्तै फिल भइरहेछ। अब भयो कि भएन भने थाहा हुने कसरी भन्दाखेरि उडाएर, अब एकचोटि उडाम होइन, तर आम स्योर होइन, आम प्रिटी स्योर होइन, टायर चाहिँ स्योर चिप्लिन्छ। त्यही पनि अब let's try होइन। ओए कस्तो टायर नचिप्लेको यार, दादाले बाइक फेरि खतरा बनाउँछ नि, बनाएपछि त साला मिस्त्री बन्नुपर्छ क्या लौडे। फेरि एकचोटि त केटा हो। छ्या, उयो कस्तो हेरेको सुड्डीहरूले लल रेके।
ल केटा welcome back होइन। म चाहिँ हिजो घर आउने बित्तिकै माछा सुत्दैन केटा हो। म घर आउने बित्तिकै यसो के भन्छ अरे गेम सेम खेलेँ, त्यही भएर भ्लग आएर घर आएर म बाइकको बारेमा एक्सप्लेनेसन दिन्छु यताउता भन्दै थिएँ मलाई, म गर्न पाएन किनकि भनिसकेँ नि त गेम सेम खेल्थेँ, त्यही भएर केटा हो। अनि अब चाहिँ यहाँबाट चाहिँ फेरि म A1 garage जानु लागेको भन्ने जान्छु, किनकि अब फेरि केटा सोच्छ होला ए रनमतीको बाइक कति बिग्रेको मादरचोद फाल्दै भन्छ, तर होइन केटा, यसपालि बाइक बिग्रेर होइन, यसपालि चाहिँ के हो भन्दाखेरि चाहिँ केटा म चाहिँ हल्का ग्रिजिङ सिजिङ गरेर चट्ट बनाएर घर राख्नु लागेको।
अनि त्यही हो केटा। अनि एउटा सानो प्रब्लम पनि छ बाइकमा। प्रब्लम त अफकोर्स हुन्छ होइन मुजी मेरो बाइकमा, त्यो पनि अलिक के प्रब्लम म तिमीलाई वहीँ गएर भन्छु। अब सिधै वहाँ गएर A1 ग्यारेजमा गएर भेटौँ ल। अनि मसँग अहिले फेरि यहाँ एके मनिष भ्लगर। मनिष भ्लगर चाहिँ किन भन्दाखेरि चाहिँ केटा अब म चाहिँ त्यो बाइक त्यहीँ छोडिदिने एक दुई दिनको लागि, अनि घर आउने बेला त साधन चाहियो, त्यही भएर मनिष भ्लगरले मलाई हेल्प गर्छ केटा हो। त्यही भएर अब let's go यहाँबाट, ल भेटौँ, बाई बाई।
ल केटा हामी चाहिँ निस्किसक्यो। भ्यान चाहिँ अब एक दुई दिन बाइक चलाउनु पाउन्न, रन मत्तिक्क छ र उडाउँदै जाने योमा। यस्तो गरेर घुम्ती आएर बिग्रियो क्या केटा यार, मादर चोत। कहाँ रोके बाटो लास कहाँ तिमीहरू कहाँ जान लागोस्? वा केटा हो निश्चल भेटिरह यार, हे मुला सागहरू। हँ ओ यिनीहरूले के भने ह, यिनीहरूले के भने ह, कहाँ हो तिमीहरू? तेरिका कहाँ हुसेन? हे बेटिङ छोडिदियो। बेटिङले हेर्दा जितेर गाडी किन्छ त यार। थाक्यो तमा। अँ के यो मेरो नयाँ सिग्नेचर मुभ हो म फकर। हँ ए लामो नि मासाला मोटे, ल मोटे राम्रोसँग बस यार। तर्म फेरि बाइक बेचिस् क्या हो? सेनले त बेच्यो है। तेरिका ल मोटे ल ल। त केटाहरूले म तालचोकबाट यहाँसम्म लहर्दै आएछ यार। सही हो सही हो सही हो। यो मोटे र यो सेनहरू भन्छ हामीको केटाहरूले मेरो पहिलाको भ्लग के सिग्लेस भ्लगमा चाहिँ यिनीहरू छ कि केटा हो। अब तिमीहरूले हेऱ्यो कि हेरेनौ होइन, अब जर जस यिनीहरू पहिला पहिलाको भ्लगमा छ कि यिनीहरू त मेरो पहिलाको डेन्जर मेस्टीहरू नि बेस्टिजहरू धेरै पछि देखेको यार, खुसी लाग्यो मादर चोत। ल केटा अब चाहिँ हामी यहाँबाट चाहिँ गइहालौँ सर। मनिषले बिगारिदियो नि यार, औडै बिगारिदियो नि मनिषले। ल केटा म चाहिँ फेरि A1 ग्यारेजबाट निस्केको, किनकि त्यहाँ त हल्का बिजी रहेछ। अनि केमा एकैछिन के यति रमाइलो गर्नु त नि एकछिन अझै उडाउँ न भनेर म फेरि यहाँ निस्किसकेँ। अब यहाँ एक दुई सर्ट व्हिली सिली हानेर हामी लाग्नुपर्छ फेरि A1 garage. एकछिन मात्रै हान्छु केटा, धेरै हान्दिनँ। मलाई जस्ट कस्तो कि अलिकति सेटिस्फाइड भयो म वा भन्ने टाइपकै हान्न पाएको छैन कि। एक त यो मलाई डिबिकले झिकेर नि होला होइन, त्यो भएर नि हो, बाहना होइन है कसम केटा, डिबिकले झिकेर म सक्दिनँ कि, आम्मा रक सक्दिनँ। ओए पेट्रोल त छ साँच्चै, धरो हिँड्यो, पेट्रोल पो हेरेन नि त केटा मैले त। अहिले फेरि ठिक हुन्छ, फोन पनि ल्याएको छैन। ओहो पेट्रोल नरहेछ यार केटा हो, फक हुन्थ्यो म गएको धन्दै मैले याद गरेर हेरिहालेँ।
ल यहाँबाट फर्किनु पऱ्यो केटा यार, न त म अलिक तलसम्म जानु सोचेको थिएँ, पेट्रोलले मैले नहालेको चाहिँ के फक गल्ती गरेँ नि त, झन्डै झन्डै फक भएन त। छ्याबे यो टायरले गर्दा वान लेग हानौँ न है, वान लेग भयो धेरै भयो नहालेको यार। यस्तो बिर्सियो मैले वान लेग यार, फक वान लेग त वान लेग भन्दा बसेर हानिदिन्छु केटा लङ हेरे। रोक्यो त्यो अङ्कलहरू रहेछ यार। कस्तो लाग्यो केटा हो गियर सिफ्ट? ल अब चाहिँ फर्किङ केटा भयो, धेरै भयो।
झ्यापझुप भयो। गाइजहरू, यो बाइक चाहिँ मैले गरेको, के गरेको भन्दाखेरि देखाउँछु तिमीहरूलाई म। सरप्राइज हो केटाहरूलाई, अन्त के घन्टाको सरप्राइज होइन, म आफूलाई सरप्राइज हो, केटाहरूलाई केही पनि मतलब छैन। तर मैले के गर्दाखेरि केटा यो सिएक्सको सस्पेन्सन हालेको होइन केटा हो, शक्ति सस्पेन्सन अनि यो त्यही हो केटा सस्पेन्सन हालेको। अनि यता आइज, यहाँ आइज। अनि केटा यो पछाडिको सस्पेन्सन पनि यो जुम हान्छ, ए यसरी जुम हान कि अँ टक्क त्यसरी हो।
हानेको हानेको।
वानमा खिच, अब फेरि वानमा खिच त, वानमा खिच। अँ त्यही केटा यो सस्पेन्सन सिएक्स हालेको। अब वान पिस भन्ने कि गुला भन्ने होइन। अनि मैले आफ्नो पुरानो सस्पेन्सन चाहिँ त्यो भाइले साटेको होइन, 25 मोडलको सिएक्स इएफआईको यो सस्पेन्सन हो। अब भाइ मुर्गा भयो कि म मुर्गा भयो त अब त्यो त भगवान् जानुस्। तर त्यही हो केटा, अब सस्पेन्सन चाहिँ साटियो। अब कोहीले फेरि सिएक्सको सस्पेन्सन राम्रो भन्छ, कोहीले फास्टेस्टको सस्पेन्सन राम्रो भन्छ। अब जे भयो नि मैले सस्पेन्सन चाहिँ 24 25 मोडल भएर नयाँ भएर हालेको केटा हो, नत्र हाल्थेन, मलाई त्यही सस्पेन्सन ठिक थियो। अनि त्यही हो केटा, ल यस्तो बाइक चाहिँ। अनि यो बाइक चाहिँ म यहाँ छोडिदिन्छु एक दुई दिनको लागि, त्यही ग्रिजिङ सिजिङ गर्नमा। अनि घर पनि कोही हुँदैन, त्यसैले यहाँ छोडिदिनु लागेको केटा हो। अनि मैले यो पनि हालेको हिजो, यहाँ देखाएको त मैले, जुम हान्नु पर्दैन यो त, ए यो पनि हालेको यो होइन। यसलाई चाहिँ मलाई कति यसको 500 रुपियाँ पऱ्यो केटा हो मलाई। अनि यहाँ पनि एउटा लाग्यो यी 500 रुपियाँ, त्यही हो केटा हो। ल अनि सायद अब म 2-3 महिनापछि यता आइज त, 2-3 महिनापछि केटा यो इन्जिन हुन्छ नि टक्क डिओएससी सेट हाल्छु कि म। डिओएससी सेट भनेको चाहिँ अब सिएक्स 300Xमा हुन्छ कि त्यो सेट, यता कता फोटो डालिदिन्छु, त्यस्तै इन्जिन हाल्छु। हाल्न सकिनँ भने बाइक बेचिदिन्छु, नत्र भने हाल्छु। तर 80% चाहिँ म जसै हाल्छु केटा हो, माछिने भनिसकेँ युट्युबमा, फेरि बिल्ला हुन्छ पछि हालेन भने, तर म जसै हाल्छु केटा हो, नत्र भने बाइक बेचिदिन्छु मादर चोत। त्यही हो केटा। ल अब यति भन्दै हामी घरतिर लागौँ होला। सरी ल केटा, हामी चाहिँ A1 ग्यासबाट निस्किसक्यौँ होइन। भोसडीके माछा चोत, जहिले पानी पर्छ पोखरामा यार। काठमाडौँ जाँदाखेरि कहिले पानी पर्थ्यो, पानी परेन भन्थ्यो त्यहाँको मान्छेहरूले, तर पोखरामा पानी ननस्टप पऱ्यो होइन। अनि हामी विथ एके मनिष है त, अन्त मनिषको पनि फेरि च्यानल चाहिँ केटा यताउता म फोटोसोटो हालिदिन्छु होइन।
अनि दादा।
मनिष चाहिँ फेरि एन्टक राइडरबाट हामी डी स्कुटरमा आइसक्यो। So make sure to follow him and subscribe him है। मा यसको फेरि खतरा खतरा हुन्छ। अब यसले छिट्टै कुन बाइक किन्ने सोचिरहेको छ अब तैँले?
बुलेट।
बुलेट किन्ने हो तैँले? तर म झन् साथी हो नि, विली पार्टनर हो नि।
लाइसेन्स भिड्ने बित्तिकै।
ल म्या, ल त्यही केटा ल अब चाहिँ हामी यहाँबाट सिधै घर जान्छौँ। अनि घरमा गएर म एन्डिङ गरिदिन्छु भिडियो के यो केटा हो। तर जति होइन काठमाडौँ त ठिक छ है, पोखरा चाहिँ है खुल्ला। आहा ल हेर त ग्रिनेरी। सो केटा अहिले चाहिँ भेटौँ ल, बाई बाई। निधार ठुलो छ फेरि यार।